ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि 7 तारिक अप्रिल 2025 साल अनि विक्रम सम्वत 25 गते चैत 2081 साल सोमबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस् जस्तो Vision by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र सधैँको जस्तै हामी फेरि पनि परमेश्वरको अनुग्रहको विषयमा हामी हेर्नेछौँ। हामीले हिजो मोसाको जीवनको अनुग्रह र आज गिदोनको जीवनमा भएको परमेश्वरको अनुग्रह, जुन चाहिँ न्यायकर्ता 6 अध्यायको 1 देखि 24 सम्म जब हामी पढ्छौँ, गिदोन कहाँ विजयी मिद्यानी सेनाबाट उहाँका मानिसहरूलाई उद्धार गर्नु भन्ने परमेश्वरको बोलावट आयो। इजरायलले धेरै वर्षदेखि पराजय मात्र भोग्दै आएको थियो। अनि पद 13मा जब हामी पढ्छौँ, परमेश्वरको वचनप्रति गिदोनले दिएको जवाबले सुरु सुरुमा तिनमा भएको अविश्वास प्रकट गर्दछ। यहाँ यसरी लेखिएको छ, हामी पढ्नेछौँ। हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्छ, हे परमप्रभुले, के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन र? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। परमप्रभुले तिनीहरूलाई उत्साह दिँदै तिनीहरूको साथमा रहने प्रतिज्ञा गर्नुभयो पनि गिदोनले यस्तो जवाब दिए, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। 15 पद। तर तिनीहरूमा डर र अयोग्यता हुँदाहुँदै पनि परमेश्वरको अनुग्रह सामर्थ्य दिने शक्तिद्वारा गिदोनले इजरायललाई बचाए अनि मानिसहरूको सानो दल लिएर तिनीहरूले यो काम गरे। अनुग्रहले नै फरक पारेको थियो। अब प्रेरित पावलको जीवनको विषयमा उसको जीवनमा कसरी अनुग्रह आयो, प्रेरित 15 अध्यायको 40 जब हामी पढ्छौँ, पावल र सिलास तिनीहरूको प्रचार यात्रामा जानु अघि एन्टियोकियाको मण्डलीले एकसाथ मिलेर तिनीहरूका निम्ति प्रार्थना गर्यो र तिनीहरूले गर्नुपर्ने कामका निम्ति तिनीहरूलाई परमेश्वरको अनुग्रहमा अर्पण गरे। पावलले दोस्रो कोरिन्थी 11 अध्यायको 22 देखि 33 यहाँ वर्णन गरेका छन्। तिनीका अनुभव यहाँ हामी हेर्नेछौँ। हामी बुझ्न सक्छौँ कि तिनीहरूलाई पहिले परमेश्वरको अनुग्रहमा सुम्पिएको थियो। तिनीहरूलाई जिउनका निम्ति त्यसको आवश्यकता थियो। पावलले आफ्नो कमजोरी स्वीकार गर्दा प्रभुले दिनुभएको जवाब हाम्रो निम्ति पनि उहाँको प्रतिज्ञा हो। अनि अब यहाँ दोस्रो कोरिन्थी 12:9 भन्छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। अनि अर्को विषय हाम्रो जीवनमा प्रकट गरिएको अनुग्रह। परमेश्वरसितको हाम्रो सम्बन्धमा जब हामी हरेक दिन उहाँको साथमा हिँड्छौँ, तब हामी बारम्बार त्यस्ता परिस्थितिहरू भेट्छौँ जसले हामीलाई दबाउने कोसिस गर्छ। परमेश्वरप्रति हाम्रो प्रतिक्रिया उहाँको वचनमा भरोसा राख्ने हुनुपर्छ। हामी आज्ञा पालन गर्दै आफ्नो भरोसा प्रकट गर्दछौँ। परिस्थितिहरूले चाहे जो सङ्केत गरे पनि हामी परमेश्वरको वचनले भनेको कुरामा विश्वास गर्दछौँ भन्ने यसले प्रमाणित गर्दछ। हाम्रो विश्वासप्रति परमेश्वरको प्रतिक्रिया उहाँको अनुग्रह अर्थात् उहाँको सामर्थ्य बनाउने उहाँको शक्ति हो, जसले हामीलाई हरेक परिस्थितिमाथि विजय पाउने बनाउँदछ। अब दुईवटा महत्त्वपूर्ण प्रतिज्ञा, हामीसँग परमेश्वरको अनुग्रहको सिंहासन नजिक जाने साहस मिल्दछ। त्यही भएर यसकारण साहससँग अनुग्रहको विश्वास नजिक आओ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हिब्रू 4:16 परमेश्वर सक्षम हुनुहुन्छ परमेश्वरले तिमीहरूलाई हरेक आशिषले परिपूर्ण पार्नुहुनेछ। यसैले कि हामीसँग सधैँ नै हरेक कुरा प्रशस्त हुनेछ र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। परमेश्वरले हामीलाई यो वचनमा आशिष दिनुभएको छ र परमेश्वरको अनुग्रह हाम्रो जीवनमा प्रशस्त मात्रामा छ, जसरी पावलले भन्दछन्। पावलले किन भन्छन् भन्दाखेरि उसको एउटा काँडो बिजेको छ भन्ने कुरा हामी वचनमा हेर्नेछौँ। अब त्यो काँडो बिजेको तात्पर्य के छ भन्दाखेरि ऊ हमेसा परमेश्वरको चरणमा जान सकेको हो, परमेश्वरलाई महिमा गर्न सकेको होस्। र यसर्थ प्रियहरू आउनुहोस्, हामी विशेष गरिकन आजको यो वचनद्वारा परमेश्वरको अनुग्रहको वचन, परमेश्वरको सामर्थ्यवानको वचन, परमेश्वरको शक्तिशाली वचनले हामीलाई काम गरेको हो, हामीलाई आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँको वचन हाम्रो निम्ति एकदमै अमूल्य छ अनि तपाईँ परमेश्वरको प्रेम हाम्रो जीवनमा अपार छ, जसले हामीलाई कहिले पनि त्याग्नुहुन्न र फाल्नुहुन्न। र परमेश्वर पिता, सबै कुरामा तपाईँ प्रभुले आशिष दिनु। जति पनि तपाईँको वचन सुनेका छन् हरेकमाथि तपाईँ प्रभुको आशिष र अनुग्रह रहेको माग्छौँ येशू प्रभुको नाममा।